Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
एक वर्षपछि बसेको सत्तारूढ नेकपाको स्थायी समिति बैठकमा थरीथरीका दृश्य देखिए। मङ्सिर 29 मा सुरु भई पुस 6 गते सकिएको नेकपा बैठकमा यस्ता 13 रोचक प्रसङ्गहरू पनि देख्न पाइयो। जस अन्तर्गत मङ्सिर 29 देखि मङ्सिर 29 सम्म 2075 मङ्सिर 29 गतेपछि नेकपाको स्थायी समिति बैठक 2076 मङ्सिर 29 गतेमै बस्यो, अर्थात् ठिक एक वर्षमा बैठक बस्यो। एक वर्षपछि स्थायी समितिका सदस्य एकै ठाउँ भए। बैठक बस्न ढिला भएकोमा राजनीतिक प्रतिवेदनमा गल्ती नै स्वीकार गरियो। त्यसैले राजनीतिक प्रतिवेदनको सुरुमै लेखियो, स्थायी समिति बैठकमा का बीचमा लामो दूरीले विचारको गति र सिर्जना एवं विधिको पालना र परिमार्जनका प्रश्नमा रहेको गम्भीर कमजोरी र विचलनको सङ्केतका रूपमा आत्मसात गरी भविष्यका यस प्रकारका कमजोरी दोहोरिरहन नदिने प्रतिबद्धतासहित यो बैठकमा प्रवेश गर्न आवश्यक छ। आइतबारबाट सुरु भएको बैठक आइतबार नै समापन भयो। दुई अध्यक्ष रहेको नेकपा पुष्पकमल दाहाल प्रचण्डले अध्यक्ष गरेको स्थायी समितिको यो पहिलो बैठक बन्यो। मङ्सिर 4 गते दुई अध्यक्षको जिम्मेवारीसँगै प्रचण्डको मङ्सिर 18 र 23 गतेको सचिवालयको बैठकको अध्यक्षता गरेका थिए, तर स्थायी वा केन्द्रीय समितिको बैठकको अध्यक्षता गर्न पाएका थिएनन्। कार्यकारी भूमिका पाउनु अगाडि भदौ 9 गते प्रचण्डले आफ्नो अध्यक्षतामा सचिवालय बैठक बसालेका थिए। त्यसबेला अर्का अध्यक्ष एवं प्रधानमन्त्री ओली उपचारका लागि सिङ्गापुर थिए। प्रचण्डले अध्यक्षता गरेको यो स्थायी समितिमा स्वास्थ्यका कारण प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित भएनन्। ओली अनुपस्थित पहिलो बैठक यो बन्न पुग्यो। झलनाथ खनाल 5 मिनेट ढिला पुगे। मङ्सिर 12 गते स्थायी समितिको बैठक सुरु भएपछि अध्यक्ष प्रचण्डको दायाँतिरको कुर्सी खाली रहेको तस्बिर सार्वजनिक भयो। धेरैले अनुमान गरे अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको कुर्सी खाली रह्यो, तर खासमा त्यो कुर्सी तेस्रो वरीयताका नेता झलनाथ खनालको थियो। बैठक औपचारिक रूपमा सुरु हुनुभन्दा अगाडि सञ्चार माध्यमलाई तस्बिर र भिडियो खिच्न दिइयो। त्यतिन्जेल खनाल बैठक स्थल पुगेका थिएनन् र कुर्सी खाली देखियो। बैठक सुरु भएको 5 मिनेटपछि नेता खनाल आइपुगेका थिए। वामदेव पहिला बोले। पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदन राखेको अर्को दिन वामदेव गौतम बोले। सचिवालयका अन्य सदस्यहरू बैठकको अन्तिम अन्तिमतिर बोले पनि गौतम चाहिँ दोस्रो दिन नै बोले। उनले आफ्ना धारणा लिखित रूपमै राखेका थिए। पार्टी प्रतिवेदनमा सम्माननीय शब्द प्रयोग भएकोमा गौतमले आपत्ति जनाएका थिए। बैठकको चौथो दिन प्रचण्ड आफ्ना सहयोगीहरूसँग रिसाए। सञ्चार माध्यमहरूमा एकैपटक भिडियो र तस्बिरका लागि बैठक कक्षमा ल्याउनुको साटो पालै पालो भित्र पसाएको भन्दै उनी रिसाएका थिए। पुस 3 गते सचिवालयका सदस्यहरू बोल्ने क्रममा उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल पनि बोले। नेपाल ट्रस्टको अध्यक्ष समेत रहेका पोखरेलले गोकर्ण रिसोर्टको जग्गा कानुन अनुसार यति समूहलाई दिएको दावी गरे। तत्कालीन माधव कुमार नेपाल, भीम रावल, रघुजी पन्त, पम्पा भूषाल लगायतले आपत्ति जनाए। पोखरेल बोल्दा बोल्दै अरू नेता उठेर प्रश्न गरे, पुरानो सम्झौता सकिन 6 वर्ष बाँकी छँदै किन नवीकरणको हतार भयो? पोखरेलले फेरि पनि कानुन अनुसार भएको छ भनेर जवाफ दिए। पोखरेलले बोल्दा बोल्दै नेपाल लगायतका नेता उठेर आपत्ति जनाएपछि उनी अलमलमा परेका थिए। नियमित कार्यसूची र छलफलमा केन्द्रीय स्थायी समितिको बैठक नेकपा राजपा दुई बुँदे सम्झौताले पनि तात्यो। पुस 2 गते साँझ नेकपा र राजपा बीच राष्ट्रिय सभाको चुनावमा तालमेल गर्ने र राष्ट्रिय महत्त्वका विषयमा सहकार्य गर्ने जाने सहमति भएको थियो। अर्को दिन स्थायी समितिको बैठकको सुरुमै महत्त्वपूर्ण बैठक चलेका बेला पार्टीभित्र छलफल नगरी राजपासँग किन रातारात सहमति भयो भनेर नेताहरूले प्रचण्डलाई प्रश्न गरे। यस्तो प्रश्न गर्नेमा भीम रावल, रघुजी पन्त, अष्टलजी शाक्य लगायतका थिए। रावलले त प्रश्नसँगै कविता नै वाचन गरे। सकेसम्म 2 दिनमै बैठक सकाउने नेकपाको तयारी थियो। यसका लागि बैठकमा पेश भएका 5 एजेन्डामा 10-10 मिनेट बोल्न दिने नेतृत्वको योजना थियो। तर सदस्यहरूले एक वर्षपछि बसेको बैठकमा 10 मिनेटमा धारणा राख्न अपुग हुने बताए। महिनाको 1 मिनेट दिए पनि 12 मिनेट त यसै हुन्छ, सदस्यहरूको भनाइ थियो। खुलेर कुरा राख्न पाऊँ भन्ने माग भएपछि राजनीतिक प्रतिवेदन, विधान संशोधन प्रस्ताव, केन्द्रीय समिति बैठक, नेपाल भारत सीमा विवाद र विविध गरी 5 एजेन्डामा सदस्यहरूलाई बोल्न 20 मिनेट समय दिने निर्णय भयो। हरेक सदस्यले 20 मिनेटको समय पाएपछि त्यसको हिसाब किताबको जिम्मा महासचिव विष्णु पौडेललाई आयो। महासचिव पौडेलले हरेक 20 मिनेटमा घन्टी बजाएर समय सकिएको सूचना दिन्थे। घन्टी बजेपछि सदस्यहरूले आफ्नो धारणा टुङ्ग्याउनु पर्दथ्यो। पाँचौं दिनको बैठक ढिला गरी सुरु भयो, किनकि स्थायी समिति रोके रोकेर बीचैमा सचिवालय बैठक बसेको थियो। ढिला गरी सुरु भएको बैठकमा 10 नेता गायब थिए। यद्यपि ती नेताहरू कहाँ छन् र कोसँग छलफल गरिरहेका छन् भन्ने सूचना अध्यक्ष प्रचण्ड र महासचिव पौडेलसँग पुगिसकेको थियो। 10 नेतामध्ये एकजनाले प्रचण्डलाई सूचना दिएका थिए। 45 सदस्यीय स्थायी समिति मध्ये एकैपटक 10 जना नेता बैठक हलमा प्रवेश गरे। बैठकमा सहभागी अरू नेताहरू अचानक एक हुल नेता हलमा बसेको देखेर अचम्म माने, तर अध्यक्ष प्रचण्ड भने अड्किएनन् र ती नेताहरूलाई सिधै प्रश्न सोधे, तपाईँहरू बैठकमा किन ढिला आउनुभयो, कहाँ जानुभएको थियो? मलाई जानकारी भए अनुसार राष्ट्रपति कहाँ जानुभएको थियो? यसबारे अध्यक्षलाई जानकारी दिनु पर्दथ्यो कि पर्दैन थियो? बैठक चलिरहेको छ, एकैपटक यति नेता जाँदा औपचारिक रूपमा नभनी हिँड्ने, यो के हो? यो विधिको कुरा हो कि होइन? प्रचण्डले एकपछि अर्को प्रश्न तेर्साएपछि राष्ट्रपतिलाई भेट्न गएको मध्ये प्रदीप ग्यावलीले ढिला गएकोमा अध्यक्षलाई जानकारी नदिएकोमा माफी मागे। ग्यावलीले माफी मागेपछि प्रचण्डले नियमित कार्यसूचीमै बैठक अगाडि बढाउन खोजे, तर अरू नेताले भने मानेनन्। ग्यावली बोले लगत्तै भीम रावल, अष्टलक्ष्मी शाक्य, रघुजी पन्त लगायतका नेताहरू बैठकमा कड्किए। जे मन लाग्यो त्यही गर्न पाइन्छ राष्ट्रपतिले? राहुलले प्रश्न तेर्साए। त्यति बेला बैठकमा निकै हल्लाखल्ला भयो र पछि अध्यक्ष प्रचण्डले नै हस्तक्षेप गरेर नियमित एजेन्डातर्फ ध्यान केन्द्रित गराएका थिए। बैठकको अन्तिम दिन अर्थात् आइतबारको बैठक सुरु भएको केही बेरमै राहुलले मेरो नोट अफ डिसेन्ट छ भनेर बोल्ने समय मागे। उनले नोट अफ डिसेन्ट छ भन्दा अरू सदस्यहरूले अचम्म मानेका थिए। राहुलले समय मागेपछि उनलाई बोल्न दियो र उनले 10 बुँदे नोट अफ डिसेन्ट पढेर सुनाए। त्यसपछि प्रचण्डले बोले, नोट अफ डिसेन्टमा सबै सहमत भएको र मतभेद नै नभएको कुरा पनि लेख्नुभएछ, त्यसलाई नोट अफ डिसेन्ट भन्न मिलेन। दोस्रो, तपाईँले उठाएका केही विषयहरूमा छलफल गर्दैछौँ, सचिवालयमा पनि कुरा गर्छौँ। केन्द्रीय समिति बैठकमा पुग्दा तपाईँले उठाएका विषयमा कुनै पहल कदमी भएन भने छुट्टै कुरा, तर अहिले चाहिँ किन नोट अफ डिसेन्ट भनेर राख्नु पर्यो, प्रचण्डले राहुललाई भने। त्यसपछि राहुलले आफ्नो नोट अफ डिसेन्टलाई 10 बुँदे सुझावको रूपमा अध्यक्ष प्रचण्डलाई बुझाएका थिए। उनले राष्ट्रियता र 1950को सन्धि लगायतका विषयमा नोट अफ डिसेन्टमा लेखेका थिए। बैठकको अन्तिम दिन बैठक चलिरहेका बेला मन्त्री घनश्याम भूषाल जुरुक्क उठे र प्रश्न गरे, केही पहिला नै सचिवालयले गरेको निर्णय भइहाल्यो, बाँकी विषय केन्द्रीय कमिटीमा लैजाने भइहाल्यो। स्थायी समितिको बैठक एउटा मात्र निर्णय गरियो, पार्टीको आइडी कार्ड छाप्ने र पार्टी सदस्यको पत्र छाप्ने, यति होइन त? भूषालले यो प्रश्न गर्दा बैठकमा अन्य नेताहरूले अचम्म मानेका थिए। भूषाललाई प्रचण्डले जवाब दिए, यसरी बैठकलाई मिनिमाइज गर्ने काम नगरौँ न, हामी सबैले चाहेको कुरा अहिले नै पुरा हुँदैन, यो प्रस्ताव बिन्दु हो। दाहालले भूषाल र राहुललाई जवाब दिएपछि प्रतिवेदन पारित भएको थियो। एक हप्ता चलेको बैठक हलमा रहेका कुर्सीमा पनि केही नेताहरूले आपत्ति जनाएका थिए। साना कुर्सी रहेको र दिउँसभरि बस्दा असहज भएको भन्दै कार्यालयका कर्मचारीलाई केही नेताहरूले गुनासो गरेका थिए। विद्यार्थी बस्ने जस्ता कुर्सीमा बस्न असहज भएको र स्वास्थ्यमा समस्या भएको भन्दै नेताहरूले ठूला कुर्सीको माग गरेका थिए। आगामी बैठकमा ठूला कुर्सी हुने आश्वासन ती नेताहरूले पाएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ नेकपाको स्थायी समिति बैठकले अमेरिकी सहयोग एमसीसी मिलेनियम च्यालेन्ज कम्प्याक्ट सम्झौताको कुनै निर्णय गर्न सकेन। सम्झौतालाई संसदघाट पारित गरेर कार्यान्वयनमा लैजाने कि नलैजाने भन्ने अन्तिम निर्णयको जिम्मा स्थायी समितिले सचिवालयलाई दिएको छ। पार्टी कार्यालय धुम्बाराईमा आइतबार सम्पन्न स्थायी समितिको चौथो बैठकले एमसीसी बारे ठोस निष्कर्षमा पुग्न नसकेको हो। एमसीसी बारे स्पष्ट हुनुपर्छ। अमेरिकी सरकारले यो इन्डो प्यासिफिक स्ट्रेटेजीको अङ्ग भए नभएको बारे स्पष्ट पार्नुपर्छ, बैठकमा निर्णय पस्टाउँदै स्थायी समिति सदस्य भीम रावलले भने। त्यसपछि प्रधानमन्त्रीसहित सचिवालयका सदस्यहरूले अन्तिम निर्णय गर्ने भन्ने निर्णय भएको छ। स्थायी समिति बैठकमा राहुलसहित बहुसंख्यक नेताहरूले राष्ट्रिय हित विपरीत एमसीसी पारित गर्न नहुने भन्दै विरोध गरेपछि इन्डो प्यासिफिक रणनीतिको अङ्ग नभएको अमेरिकी सरकारको स्पष्ट पारेको अवस्थामा पारित गरेर अघि बढ्ने सहमति भएको नेताहरूको भनाइ छ। एमसीसी सम्झौताका कतिपय प्रावधान राष्ट्रिय हित विपरीत भएकाले पुनरावलोकन गर्नुपर्ने अधिकांश नेताहरूले तर्क गर्दै आएका छन्। सरकारका केही मन्त्री र प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालले भने एमसीसी इन्डो प्यासिफिक रणनीतिको अङ्ग नभएको भन्दै पारित गरेर जानुपर्ने जिकिर गरेका थिए। एमसीसी इन्डो प्यासिफिक रणनीतिकै अङ्ग हो कि होइन भन्नेमै फरक फरक मत देखियो। वास्तविक के हो भन्नेबारे हामीसँग पर्याप्त प्रमाणहरू पनि भएनन्, नेता मणि थापाले भने। त्यसैले अमेरिकी सरकारको सम्बन्धित पक्षसँग सोधपुछसहित पर्याप्त जानकारी लिएर मात्र सरकारले निर्णय गरेर केन्द्रीय कमिटी बैठकसम्म प्रस्ताव ल्याउने निर्णय भएको हो। स्थायी समिति बैठकले भारतबाट अतिक्रमणित नेपाली भूभाग कालापानी, लिपुलेख र लिम्पुवाधुरा भूमि फिर्ता गर्न र त्यहाँ तैनात भारतीय सुरक्षाकर्मी र सुरक्षा शिविर हटाउन आवश्यक कदम चाल्ने निर्णय पनि गरेको छ। काली नदी पूर्वको नेपाली भूभाग समेत समावेश गरेर भारतले हालै प्रकाशित गरेको नक्सालाई बैठकले अमान्य घोषणा समेत गरेको छ। नेपाली भूभाग कालापानी, लिपुलेक र लिम्पुवाधुरामा भएको अतिक्रमणप्रति बैठकले गम्भीर ध्यानाकर्षण गर्दै अतिक्रमित भूभाग फिर्ता गर्न त्यहाँ तैनात भारतीय सुरक्षाकर्मी र सुरक्षा शिविर हटाउन आवश्यक कदम चाल्ने निर्णय गरेको छ। बैठकपछि पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठले विज्ञप्ति मार्फत भनेका छन्, नेपाल भारत समस्याको सम्बन्धमा विगतमा परराष्ट्र सचिव स्तरीय संयन्त्रमा छलफल गरी समस्या समाधान गर्ने सहमति र प्रयास भइरहेकोमा त्यस विपरीत प्रकाशित नक्सा आपत्तिजनक रहेको बैठकले ठहर गरेको छ। त्यस्तै सीमा अतिक्रमणको समस्याको छिटो समाधान गर्न आवश्यक कूटनीतिक र राजनीतिक प्रयास हुनुपर्नेमा बैठकले जोड दिएको छ। बैठकले सरकारले लिएको अडानलाई सिङ्गो राष्ट्रको साझा अडान बनाउन सहयोगी भूमिका खेल्न सबै राजनीतिक दल र पक्षहरूलाई धन्यवाद दिएको छ। नेकपा केन्द्रीय कमिटी बैठक 23 पुसमा का लागि बोलाइएको छ। अघिल्लो वर्ष 3 जेठमा पार्टी एकीकरण सम्पन्न भएपछि परिचय बैठक बाहेक नेकपाको केन्द्रीय कमिटी बैठक बस्न सकेको छैन। एकतापछि एजेन्डा केन्द्रित हुने गरी नेकपाले पहिलो पटक बैठक आह्वान गरेको हो। त्यस्तै केन्द्रीय कमिटी बैठक आगामी 15 दिनभित्र पार्टी एकीकरणका बाँकी सांगठनिक काम आयोग तथा केन्द्रीय निकाय, विभाग र जनसङ्गठन पूरा गरिसक्ने समेत निर्णय गरिएको छ। सचिवालय सदस्य वामदेव गौतमलाई उपाध्यक्ष बनाउने गरी प्रस्ताव गरिएको विधान संशोधन प्रस्ताव स्थायी समितिले पारित गरेको छ। केन्द्रीय कमिटीबाट विधान संशोधन पारित भएसँगै गौतम उपाध्यक्ष बन्न सक्नेछन्। स्थायी समितिले महासचिव विष्णु पौडेलद्वारा प्रस्तुत विधान संशोधन प्रस्तावलाई प्राप्त सुझाव र धारणाका आधारमा अन्तिम रूप दिएर आगामी केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गरे पारित गरेको छ। स्थायी समिति बैठकले पार्टी केन्द्रीय कार्यालय भवन अविलम्ब निर्माण गर्ने निर्णय पनि गरेको छ। 2072को भूकम्पबाट तत्कालीन एमालेको मदननगर बल्खु स्थित केन्द्रीय कार्यालय क्षतिग्रस्त भएपछि नेकपाले साबिक एमालेको धुम्बारा स्थित कार्यालयलाई केन्द्रीय कार्यालयको रूपमा प्रयोग गर्दै आएको छ। साबिक माओवादीको कोटेश्वर पेरिसडाँडा स्थित कार्यालयलाई भने नेकपाले केन्द्रीय विभाग र जनसङ्गठनका कार्यालयका रूपमा प्रयोग गर्दै आएको छ। नेकपाले बल्खुमै केन्द्रीय कार्यालयको अत्याधुनिक भवन बनाउने गरी तयारी गरिरहेको छ। बल्खुमा नेकपाको स्वामित्वमा 9 रोपनी जग्गा रहेको छ। प्रचण्डले अहिले मुख्यतः तीन कोणबाट संविधान संशोधनको चर्चा चलेको प्रस्ताएका थिए। मधेस केन्द्रित दल केही नेताहरू राष्ट्रिय सभा मनोनित गरेर प्रधानमन्त्री बनाउने बाटो खुलाउने गरी बन्नुपर्ने तथा संविधान कार्यान्वयनमा देखिएका बाधा अड्काउ फुकाउहरू अघि बढ्ने गरी संशोधनको प्रसङ्ग आएको सुनाएका थिए। तर ती तीनवटै प्रसङ्गमा तत्काल ठोस धारणा बनि नसकेको प्रचण्डको भनाइरहेको थियो। 7 दिन चलेको स्थायी समिति बैठकका लागि महासचिव विष्णु पौडेलले प्रत्येक सदस्यहरूलाई 20 मिनट समय छुट्याएका थिए। तर यसपटकको बैठकमा अधिकांश सदस्यले सो समय अवधि उल्लङ्घन गरे पनि कृषि मन्त्री समेत रहेका घनश्याम भूषालले भने 15 मिनटमै विचार व्यक्त गरेको एक नेताले जानकारी दिए। उहाँले यसअघि धेरै लामो सम्बोधन गर्नुहुन्थ्यो, तर यसपटक अचम्म भयो। 15 मिनटमै लिखित सम्बोधन सिद्धाएर स्थायी समिति बैठकले उदाहरणीय पात्र जस्तो बन्नुभयो। मन्त्री बन्नुअघि सरकारको कडा आलोचना गर्दै आएका भूषालले पार्टी बैठकमा भएको ढिलाइलाई सम्बोधन गर्ने बाहेकका खासै आलोचना गरेनन्। उनले बैठकमा पार्टी पुनर्निर्माण सम्बन्धी लिखित प्रस्ताव समेत गरेका थिए। नेपालको कम्युनिस्ट आन्दोलनलाई हामी मौलिक ढङ्गले अघि बढाउँछौँ। यो अहिले पहाड खोपेर बाटो राजमार्ग बनाउने जस्तो ठूलो चुनौती बीचमा छ। अध्यक्ष प्रचण्डले बैठकमा राखेको भनाई उद्धृत गर्दै नेता मणि थापाले भने, यस्तो मौलिक ढङ्गबाट अघि बढिरहेको नेपालको कम्युनिस्ट आन्दोलन संसारको कुनै पनि किताबमा नभेटिन सक्छ, किनभने हाम्रो हाम्रै इतिहास लेख्ने क्रममा छौँ। हाम्रो आन्दोलन नेपालको विशिष्ट परिवेश अनुसार मौलिक ढङ्गले अघि बढ्नेछ। बैठकमा उनले राष्ट्रिय एकताको भाव पैदा गर्दै पार्टीलाई एकताबद्ध ढङ्गले अघि बढाउनु पर्नेमा जोड दिँदै बैठकको साङ्गठनिक एकीकरणलाई पूर्णता प्रदान गर्न, विचारको बहस र विकासलाई व्यवस्थित गर्न, सरकार सञ्चालनलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण योगदान पुगेको बताएका थिए। नेता वामदेव गौतमले राष्ट्रिय सभामा मनोनित भएर संविधान संशोधन मार्फत प्रधानमन्त्री बन्न खोजेको हल्ला फिजाएर आफूलाई फेरि कमजोर बनाउन खोजिएको भन्दै आक्रोश पोखे। अहिले संविधान संशोधन गरेर वामदेव राष्ट्रिय सभाबाट प्रधानमन्त्री बन्न खोज्यो भन्दै गलत हल्ला फिजाइँदैछ। यो भनाइ मलाई थप कमजोर बनाउने योजनातर्फ फिजाइएको हल्ला हो। गौतमको भनाइ उद्धृत गर्दै एक नेताले भने, मलाई नहराइएको भए त्यहाँसम्म पुग्नै पर्दैन थियो। नियोजित रूपमा चुनावमा हराइयो, पार्टीले छानबिन कमिटी पनि बनायो, अन्तर्घात गर्नेलाई दोषी किटान गरे, कारबाहीका लागि सिफारिस पनि गरियो, तर अहिलेसम्म किन कारबाही भएन? गौतमले आक्रोश व्यक्त गर्दै छानबिन प्रतिवेदनका सुझाव कार्यान्वयन र छलफल गर्नुपर्ने माग गरे।
काङ्ग्रेस उम्मेद्वार सञ्जय गौतमसँग झिनो मतान्तरले पराजित भए लगत्तै वामदेवले पार्टीभित्रको अन्तर्घातका कारण पराजय भोग्नु परेको भन्दै दोषीलाई कारवाहीको माग गरेका थिए। चुनाव लगत्तै बसेको स्थायी समिति कमिटी बैठकले छानबिन अघि बढाउने निर्णय गरेपछि साबिक एमालेको प्रदेश नम्बर 5 कमिटीले केन्द्रीय सदस्य बैजनाथ चौधरीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति बनाएको थियो। समिति अन्तर्घातमा शङ्कास्पद दोषी देखिएकाले नामसहित प्रदेश कमिटीलाई प्रतिवेदन बुझाएपछि नेताहरू श्याम ढकाल, शोभा ग्यावाली, दामोदर अर्यालसहित एक दर्जन भन्दा बढीलाई स्पष्टीकरण सोधेको थियो। तर उनीहरूले स्पष्टीकरण बुझाएपछि प्रदेश कमिटीले थप कुनै निर्णय नगरेको तत्कालीन छानबिन समिति संयोजक चौधरीले बताए। नेता गौतमले उल्टै दोषी ढकाल र ग्यावाली सहितलाई पार्टी एकतापछि प्रदेश कमिटीमा मनोनित गरिएको भन्दै विरोध गर्दै आएका छन्। आइतबारको बैठकमा उनले प्रतिवेदनले दोषी किटान गरिएकाहरूलाई कारबाहीको माग गर्दै छलफल माग गरिएको एक नेताले बताए। प्रचण्डले भनेका थिए, हामी जस्ता बुढा खडाहरूलाई बाटो खोल्न संविधान भनिएको होला। गौतमको जवाब थियो, अहिले म कहाँ बुढो भएको छु र। बैठकमा अध्यक्ष प्रचण्ड र नेता गौतमबीच ठट्टा समेत भएको छ। प्रचण्डले संविधान संशोधनबारे पहिले नै उठाएको जिज्ञासाको जवाफ दिँदै राष्ट्रिय सभामा मनोनयन गरेर प्रधानमन्त्रीका लागि बाटो खोल्न प्रसङ्ग आफू जस्तो बुढाखाडाको व्यवस्थापनका लागि आएको होला भन्दै ठट्टा गरेका थिए। अहिले राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्ने गरी बाटो खुलाउन संविधान संशोधनको कुरा आएको छ, तर मलाई लाग्छ यो कुरा हामी जस्ता बुढाखाडालाई बाटो खोल्न पनि आएको होला। तर नेता गौतमले भने प्रचण्डको ठट्यौली कुरालाई ठट्यौली पारामी जवाफ फर्काएका थिए। तपाईले मलाई संकेत गर्दै हामी जस्ता बुढाखाडा भन्नुभएको होला, तर म कहाँ बुढो भएको छु, उनले भनेका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकी सहयोग सम्बन्धी प्रस्ताव मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC कार्यान्वयन गर्ने सरकारसित भएको सम्झौता चाँडै संसदघाट अनुमोदन गर्न MCA नेपालको आग्रह गरेको छ। सहायता परिचालनका लागि सरकारले निर्माण गरेको संस्था मिलेनियम च्यालेन्ज एकाउन्ट MCA नेपालले सम्झौता अनुमोदन नहुँदा परियोजना कार्यान्वयनमा लैजान नसकिएको जनाएको छ। MCC अन्तर्गत अमेरिकाले नेपालको विद्युत प्रसारण लाइन र सडक स्तरोन्नतिका लागि घोषणा गरेको 50 करोड अमेरिकी डलर 57 अर्ब रुपैयाँ अनुदान परिचालन गरिने सम्झौता छ। यो कार्यान्वयन हुन सरकार र MCC बीच भएको सम्झौता संसदघाट पारित हुनुपर्ने शर्त रहेको छ। सरकार र MCC बीच अनुमोदन सम्झौता MCC कम्प्याडमा 26 महिना अघि हस्ताक्षर भएको हो। तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र MCC तत्कालीन कार्यवाहक CEO Jonathan नासले हस्ताक्षर गरेका थिए। सम्झौतापछि सरकारले उक्त सम्झौता पत्र अनुमोदनका लागि संसदमा दर्ता गरिसकेको छ। मन्त्री परिषदको स्वीकृतिपछि अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले असार 31मा संसदमा यो प्रस्ताव दर्ता गराएका थिए। MCC परियोजना कार्यान्वयनका लागि बोलपत्र दस्तावेज तयार भइसकेका छन्। MCA नेपालका कार्यकारी निर्देशक खड्काबहादुर विष्टले भने संसदघाट अनुमोदन हुने बित्तिकै टेन्डर प्रक्रिया सुरु हुन्छ। टेन्डर प्रक्रिया सम्पन्न गरेर सन् 2020 को जुनदेखि परियोजना कार्यान्वयन सुरु गर्ने MCA को तयारी छ। MCC सहयोगका परियोजना 5 वर्षभित्र सम्पन्न गरिसक्नुपर्छ। अर्थ सचिवले अध्यक्षता गर्ने MCA नेपालले पनि परियोजना अघि बढाउन 6 पूर्व शर्तमध्ये 4वटा पूरा भएको र संसदघाट अनुमोदन गर्ने सहित 2 बाँकी रहेको जनाएको छ। कार्यकारी निर्देशक विष्टका अनुसार MCC सम्झौता बमोजिम नै MCC अन्तर्गतका परियोजनालाई राष्ट्रिय गौरवका परियोजना घोषणा गर्ने, विद्युत नियमन आयोग गठन, सरकार र MCC बीच कार्यक्रम कार्यान्वयन सम्झौता, बुटोल र गोरखपुर प्रसारण लाइन निर्माणका लागि नेपाल भारत सहमति सम्पन्न भइसकेका छन्। अब अनुदान सम्झौता, संसदघाट अनुमोदन, जग्गा प्राप्ति र राइट अफ वे खाली गर्ने काम बाँकी छन्। विष्टले भने जग्गा अधिग्रहण र राइट अफ वे खाली गर्ने काम टेन्डर प्रक्रिया चल्दै गर्दा सम्पन्न गर्न सकिन्छ। सम्झौता संसदघाट अनुमोदन हुने बित्तिकै परियोजना निर्माणको गति लिन्छ, तर MCC उक्त सम्झौता अनुमोदन गर्ने या नगर्ने भन्ने विषयमा प्रमुख सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा तीव्र मतान्तर भइरहेको छ। कतिपयले यसलाई अमेरिका सरकारले अघि सारेको हिन्द प्रशान्त इन्डो प्यासिफिक नीतिको अङ्ग भएको तर्क अघि सारेका छन्। अमेरिकाले नै हिन्द प्रशान्त नीति सैनिक सहकार्यको नीति नभएको स्पष्ट पारिसकेको छ। अर्कोतर्फ हिन्द प्रशान्त नीति र MCC को कुनै सम्बन्ध नरहेको सरकारका जिम्मेवार मन्त्रीहरूले बताउँदै आएका छन्। MCA नेपालले संसदको हिउँदे अधिवेशन सुरु मात्र भएकाले छिट्टै यो सम्झौता अनुमोदन हुने अपेक्षा रहेको बताएको छ। कतिपयले प्रश्न उठाउने गरेका छन्, संसदघाट अनुमोदनको आवश्यकता किन परेको हो? कानुनविद राजीव दाहालका अनुसार राष्ट्रिय कानुनसँग बाँझिएको खण्डमा वा राष्ट्रिय कानुनमा परिवर्तन आएको खण्डमा यसले परियोजना कार्यान्वयनमा कुनै अडचन सिर्जना नहोस् भनेर आश्वस्त हुन यो व्यवस्था गरिएको हो। कुनै पनि अन्तर्राष्ट्रिय सम्झौता उक्त देशको कानुनभन्दा माथि हुन्छ भन्ने भियाना सन्धिले स्थापित गरेको मान्यता हो। उनले भने, नेपालले पनि भियाना सन्धिलाई अङ्गीकार गरेको कानुनको मान्यता दिन संसदघाट अनुमोदन हुनुपर्दछ। नेपाल मात्र होइन, एमसीसीको सहयोग परिचालन भएका अन्य देशमा पनि संसदघाटै अनुमोदन भएका छन्। 27 देशमा एमसीसीको अनुदान सहयोग छ। 17 देशमा नेपालमा जस्तै सहयोग कार्यान्वयन सुरु हुने चरणमा छन्। 10 देशमा परियोजना कार्यान्वयनमा गइसकेको छ। एमसीसीको सहायताको पहिलो चरण थ्रेसहोल्डमा नेपाल 2011मा छनौट भएको हो। थ्रेसहोल्डमा छनौटपछि नेपाल 20 विभिन्न सूचकमा उत्तीर्ण हुँदै कम्प्ल्याट फन्डिङको चरणमा आइपुगेको हो। यसमा छनौट भएका परियोजना राष्ट्रिय प्राथमिकताका आधारमा छनौट भएका हुन्। एमसीसीले सबै देशमा त्यहाँको आर्थिक वृद्धिदरका बाधा पहिचान गरी मुख्य प्राथमिकताका क्षेत्रमा सहयोग दिँदै आएको छ। एमसीसीको 50 करोड डलर अनुदान र सरकारको समकारक कोषको 13 करोड डलर गरी 63 करोड डलरमा 312 किमी उच्च क्षमता 400 केबीको प्रसारण लाइन, 3 सब स्टेसन र नेपाल भारत सीमापार प्रसारण लाइन अनि 19 किलोमिटर सडक स्तरोन्नति हुन लागेको छ। काठमाडौँ लप्सीफेदीबाट नुवाकोटको रातमाटे दमौली हुँदै नवलपरासी र सुनौलसम्म 312 किमी प्रसारण लाइन निर्माण हुने कार्यकारी निर्देशक विष्टले बताए। रातमाटे, दमौली र बुटवलमा 3 सब स्टेसन निर्माण गरिनेछ। सब स्टेसन मध्ये रातमाटेमा एमसीए नेपालको जग्गा अधिग्रहण प्रक्रिया अघि बढाएको छ। बाँकी 2 सब स्टेसनको भने विद्युत प्राधिकरणले आवश्यक जग्गा अधिग्रहण गर्नेछ। त्यस्तै दोस्रो सीमापार प्रसारण लाइन तयार हुनेछ। सडकतर्फ भालुवाङ दाङ लमही दाङ 27 किलोमिटर, चन्द्रौटा कपिलवस्तु भालुवाङ 35 किलोमिटर र लमहीबाट शिवाखोला दाङ 37 किलोमिटर सडक स्तरोन्नति हुनेछ। यो परियोजनाको प्रतिफल दर इकोनोमिक रेट अफ रिटर्न 12% छ। विष्टले आयोजना क्षेत्रमा पर्ने 30वटै गाउँपालिका तथा नगरपालिकाका स्थानीय सरकारवालाहरूसँग छलफल गरी परियोजनाका सम्बन्धमा जानकारी गराइएको र उनीहरू उत्साहित रहेको पनि बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
एक साता चलेको नेकपा स्थायी कमिटी बैठक चर्काचर्कीबीच आइतबार सकिएको छ। अन्तिम दिन अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राजनीतिक प्रतिवेदन पारित गर्ने क्रममा कडै भनाभन चल्यो। त्यसअघि झण्डै पुरै बैठक अवधि अमेरिकी सहयोगको परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुमोदनबारे झगडामा केन्द्रित रह्यो। एमसीसी बारे निर्णय भने अब सचिवालयले गर्ने भएको छ। राजनीतिक परिवर्तन प्रतिवेदन पारित गर्ने प्रस्ताव गर्ने बेला महासचिव विष्णु पौडेल र स्थायी कमिटी सदस्य भीम रावलबीच चर्काचर्की परेको थियो। अध्यक्ष प्रचण्डले प्रतिवेदन सुझाव समेटेर परिमार्जन गर्ने भन्दै पारित गर्न प्रस्ताव गरेका थिए। हामी विशिष्ट परिस्थितिबाट गुज्रिरहेका छौँ, यसमा कुनै बनी बनावट बाटो छैन, त्यही आधारमा यो प्रतिवेदन तयार भएको हो। उनले प्रतिवेदन पारित गर्न आग्रह गर्दै प्रस्ताव राखेका थिए। तपाईहरूका कतिपय सुझाव राम्रा छन्, ती सुझावसहित परिमार्जन गर्ने गरी प्रतिवेदन पारित गर्न म प्रस्ताव गर्दछु। प्रतिवेदन पारित पनि भयो। त्यसपछि उठेर बोल्न थाले स्थायी समिति सदस्य रावल, यसमा मेरो फरक मत छ, प्रतिवेदनमा एमसीसी बारे प्रष्टता छैन, पार्टीको विधि र विधानका विषयमा प्रष्टता हुनु पर्यो, उनले भने। यसकारण पार्टीको यो प्रतिवेदनमा मेरो फरक मत छ। उनले 10 पृष्ठको लिखित फरक मत बैठकमा देखाए। त्यसपछि केही बेर रावल र महासचिव पौडेलबीच चर्काचर्की परेको एक नेताले बताए। पार्टीले निर्णय गरेको छैन, निर्णय नगरिकनै तपाईँ कसरी 10 पृष्ठको लिखित फरक मत लिएर आउनुभयो? जेमा पनि यसरी फरक मत भन्ने हुन्छ? पौडेलले भने, यो तपाईँले अहिले लेखेको हो, यही हो विधि र प्रक्रिया। फरक मत राख्न पाइँदैन भन्ने होइन, पाइन्छ। निर्णय भयो भन्ने बित्तिकै मान्दिन भन्ने हो, तयारी फरक मत ल्याएको छु भन्ने। त्यसपछि प्रचण्डले हस्तक्षेप गरे। तपाईहरूका सुझाव आएका छन्, त्यसलाई ग्रहण गरेर प्रतिवेदन परिमार्जन गर्ने कुरा नेतृत्वका तर्फबाट मैले विश्वास दिलाएको छु। सीमा समस्याका विषयमा पार्टीले अडान लिएकै छ, उनले भने। कतिपय विषयमा तपाईहरूका कुराहरू छलफल हुँदै पनि जान्छन्। केन्द्रीय कमिटी बैठक बस्दैछ, त्यसपछि पनि छलफल हुन्छ। यो बेला फरक मत छ भनेर दर्ज गर्दा त्यसले पार्टीलाई हित गर्छ? त्यसैले म तपाईँलाई गम्भीरतापूर्वक आग्रह गर्दछु, फरक मत फिर्ता लिनुहोस्। प्रचण्ड बोलेपछि राहुलले फरक मत फिर्ता लिएको घोषणा गरेको एक नेताले बताए। महासचिव पौडेलले विधान संशोधन प्रस्ताव पारित गर्न आग्रह गर्दा केही बेर होहल्लै चलेको थियो। बोल्ने नेताहरूले बाढी चल्यो।
चल्यो, को उठेर बोल्दैछ केही थाहा नहुने, सबै आआफ्ना ढङ्गले बोल्न थाले। एकछिन गाईजात्रै देखियो, एक स्थायी समिति सदस्यले भने। एकाध नेताहरू बाहेक कसले के बोले भ्यू पाउन सकिएन। विधानका विषय अनुमोदन प्रस्ताव आएपछि वामदेव गौतम, भीम आचार्य, अष्टलक्ष्मी शाक्य, बेदुराम भूषाल लगायतका नेता बोले। गौतमले विधान संशोधनमा ल्याएका केही विषयमा नेतृत्वको ध्यान आकर्षण गराए। पार्टी कमिटीमा जति सदस्य छन् उनीहरूलाई कसरी व्यवस्थित गर्ने भन्नेबारे विधान प्रष्ट बोल्नु पर्यो। आयोग र विभागहरूमा बस्नेहरू पार्टी सदस्य नै हुन्छन्, उनले भने। उनीहरूलाई विधानमा कमिटीका रूपमा मान्ने कि नमान्ने? 7 लाख पार्टी सदस्यलाई नै पार्टीमा कमिटी गर्ने कसरी? यसमा पनि प्रष्ट व्यवस्था हुनु पर्यो। शाक्य नेत्री पम्पा भूषाल र आफूले राखेको प्रस्ताव पारित गर्न नसकिने कारण खोजी गरिरहेकी थिइन्। उनीहरूले सचिवालयमा 2 महिलासहित 15 सदस्य बनाउन, स्थायी समितिमा पनि महिला प्रतिनिधित्व बढाउन माग राख्दै विधानमा फरक मत दर्ता गराएका थिए। प्रचण्डले सबै सुझाव ग्रहण गर्ने बताएका थिए। सबै सुझाव र धारणाका आधारमा अन्तिम रूप दिई आगामी केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गरी पारित गर्ने उनको भनाइ थियो। त्यसपछि विधान संशोधन प्रस्ताव परिमार्जनसहित पारित भएको थियो। गौतमलाई उपाध्यक्ष बनाउने लगायतका विषयमा समिति सचिवालयले विधान संशोधन प्रस्ताव ल्याएको थियो। अब स्थायी कमिटी सदस्यका सुझाव समेटी केन्द्रीय कमिटीमा विधान संशोधन प्रस्ताव जानेछ। त्यहाँबाट पारित भएपछि गौतम उपाध्यक्ष बन्नेछन्। अध्यक्ष नभएका बेला अध्यक्षको अधिकार र कर्तव्यको प्रयोग र पालना गर्ने, अध्यक्षलाई सघाउने र केन्द्रीय कमिटीले तोकेको अन्य कार्य गर्ने गरी गौतमको अधिकार प्राप्त गर्नेछन्। नेकपाले 19 महिनापछि केन्द्रीय कमिटी बैठक बोलाएको छ। स्थायी कमिटी बैठकले संयुक्त राजनीतिक प्रतिवेदन विधान संशोधन प्रस्ताव परिमार्जनसहित पारित गर्ने निर्णय केन्द्रीय कमिटी बैठकले बोलाएको हो। नेकपाका दुई अध्यक्षमध्ये प्रधानमन्त्री समेत रहेका ओलीको अनुपस्थितिमै स्थायी कमिटी बैठक बसेको थियो। तत्कालीन एमाले र माओवादीकोबाट पार्टी एकता भए यता केन्द्रीय बैठक बस्न सकेको थिएन। 2075 जेठ 3 मा दुई ठूला कम्युनिस्ट पार्टी बीचको एकतापछि नेकपा बनेको हो। विधान त 6-6 महिनामा केन्द्रीय कमिटी बैठक बस्ने व्यवस्था छ। नेकपाले निर्वाचन आयोगमा पार्टी दर्ताका लागि जेठ 1 मा नेताहरूको नागरिकता र हस्ताक्षर सङ्कलन गर्ने मात्र केन्द्रीय बैठक बोलाएको थियो। त्यसयता बैठक नबोलाइएकोमा नेताहरूले असन्तुष्ट जनाउँदै आएका थिए। स्थायी कमिटी बैठकले पुस 23 गतेदेखि केन्द्रीय बैठक बोलाउने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। जनवर्गीय सङ्गठनको केन्द्रीय समितिहरूलाई पूर्णता दिन बाँकी छ। यी निकायहरूले प्रमुख उपप्रमुख पाए पनि पूर्णता पाउन सकेका छैनन्। 15 दिनभित्र विभाग, आयोग र जनसङ्गठनको केन्द्रीय निकायको एकता सक्ने निर्णय पनि बैठकले लिएको छ, प्रवक्ता श्रेष्ठले भने। भारतले नेपालको कालापानी क्षेत्रको भूभागलाई समेटेर जारी गरेको राजनीतिक नक्सालाई नेकपाले अमान्य ठहर गरेको छ। छिटोभन्दा छिटो कूटनीतिक तवरबाट भारतसँग संवाद गरी सीमा विवाद समाधान गर्ने उसले सरकारलाई आग्रह गरेको छ। नेपाली भूभाग कालापानी, लिपुलेक र लिम्पुवाधुरामा भएको अतिक्रमणप्रति बैठकले गम्भीर ध्यान आकर्षण गर्दै अतिक्रमित भूभाग फिर्ता गर्न त्यहाँ तैनात भारतीय सुरक्षाकर्मी र सुरक्षा शिविर हटाउन आवश्यक कदम चाल्ने निर्णय पनि गरेको छ, प्रवक्ता श्रेष्ठले भने। नेपाल भारत समस्याको सम्बन्धमा विगतमा परराष्ट्र सचिव स्तरीय संयन्त्रमा छलफल गरी समस्या समाधान गर्ने सहमति र प्रयास भइरहेकोमा त्यस विपरीत प्रकाशित नक्सा आपत्तिजनक रहेको बैठकले ठहर गरेको छ। यस समस्याको छिटो समाधान गर्न आवश्यक कूटनीतिक र राजनीतिक प्रयास हुनुपर्नेमा जोड दिएको छ। नेता गौतमले प्रतिनिधि सभा निर्वाचनमा आफूलाई हराउन अन्तर्घात गर्नेलाई पार्टीले प्रोत्साहन गरेको भन्दै आपत्ति जनाएका छन्। स्थायी कमिटी सदस्यले संविधान संशोधनका विषयमा राखेको जिज्ञासाको जवाफ दिने क्रममा अध्यक्ष प्रचण्डले संविधान संशोधन गर्दा निर्वाचन प्रणाली शासकीय स्वरूपका विषयमा छलफलमै रहेको र त्यही गर्ने कुनै निष्कर्षमा पुग्ने गरी छलफल नचलेको बताएपछि गौतम बीचैमा उठेर बोलेका थिए। उनले आफ्नो चुनावी पराजयदेखि राष्ट्रिय सभा निर्वाचनमा जान पार्टीका दुई अध्यक्षले राखेको प्रस्तावसम्मको फेहरिस्ता बैठकमा सुनाएका थिए। मलाई निर्वाचनमा अन्तर्घात गरेर हराइएको हो। यो विषयमा मैले तत्कालीन एमालेमा पनि कुरा उठाएको हुँ, त्यसपछि पनि उठाएको छु। माओवादीले भोट दिएन, एमाले भित्र पनि हराउन केही लागे। उनले भने, जो मलाई हराउन हिँडेको थियो उसैलाई अहिले पार्टीले प्रमोसन गरेको छ, यसले मलाई अन्याय भयो। उनले राष्ट्रिय सभामा प्रधानमन्त्री ओलीले जान प्रस्ताव गरेको पनि सुनाए। मलाई राष्ट्रिय सभामा जान दुवै अध्यक्षले प्रस्ताव गर्नुभयो। यहाँ अनेक हल्ला चलाइयो, कहिले डोल्पामा उठ्ने, कहिले कहाँ, काठमाडौँमा रामवीरले छाड्दा अन्तर्राष्ट्रिय शक्ति केन्द्रले चलखेल गर्यो सम्म भनियो। अहिले राष्ट्रिय सभामा जान प्रस्ताव पनि आयो। लाने भए संविधान संशोधन गरेर लैजानु भनेर मैले प्रधानमन्त्रीलाई भनेकै हो। उनले भने, म संसदमा जाने भनेको प्रधानमन्त्री हुनका लागि हो। सङ्घीय संसदको जे पनि प्रधानमन्त्री हुन पाउनुपर्छ भनेर मैले भनेकै हो। यो मेरो लागि भनिएको होइन, यो मेरो लागि भनेको भनेर बुझियो भने गलत हुन्छ। अहिले विभेद छ प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदको बीचमा, त्यो भेदको अन्त्य गर्न मैले भनेको हो।
संविधान संशोधनका बेला यो पनि एउटा प्रस्ताव बन्नुपर्छ। प्रचण्डले बैठक समापनमा बाटो अप्ठ्यारो भएकाले सबैले एकताबद्ध भएर हिँड्न आग्रह गरे। केन्द्रीय कमिटी बैठक बस्न सकेको थिएन। अब यो बैठक 23 पुसदेखि काठमाडौँमा बस्छ। ठाउँका बारेमा पछि तय गरेर जानकारी गराइनेछ, उनले भने। पहरामा कुदेर हिँड्नुपर्ने अवस्था छ, त्यसैले सबैले यसलाई गम्भीरतापूर्वक सोचौँ, विधि र विचारको विकास गरौँ, पार्टीलाई सशक्त क्रान्तिकारी पार्टीमा विकास गरौँ, उनले भने। उनले वरिष्ठ नेता माधव कुमार नेपालले सङ्गठनात्मक निर्णयका विषयमा सचिवालयमा राखेको असहमतिका विषयमा पछि पनि छलफलमा रहन सक्ने बताएका थिए। पार्टीलाई एकताबद्ध गर्न, साङ्गठनिक एकीकरणलाई पूर्णता प्रदान गर्न, विचारको बहस र विकासलाई व्यवस्थित गर्न, सरकार सञ्चालनलाई प्रभावकारी बनाउन र हर हिसाबले पार्टीलाई व्यवस्थित गर्न महत्त्वपूर्ण योगदान पुगेको धारणा अध्यक्षले समापनमा दिनुभयो। प्रवक्ता श्रेष्ठले भने। नेकपाले अध्यक्ष तथा प्रधानमन्त्री ओलीको शीघ्र स्वास्थ्य लाभ, नेपालका लिम्पुवाधुरा, लिपुलेक र कालापानी क्षेत्रलाई समेटेर भारतले प्रकाशन गरेको राजनीतिक नक्सालाई अमान्य ठहर, सडक दुर्घटनामा चिन्ता व्यक्त गर्दै न्यूनीकरणको उपायको खोजी र तराईका शीतलहर प्रभावितहरूको समस्या समाधान गर्न 4 बुँदे समसामयिक प्रस्ताव पनि पारित गरेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गुटबन्दी अन्त्य गर्ने प्रस्तावसहित सुरु भएको नेकपा स्थायी कमिटी बैठक सकिँदा नेताहरूमा गुटको स्पष्ट छाया देखिएको छ। राजधानीमा एक सातासम्म चलेको बैठकमा बोल्ने अधिकांश सदस्यहरू अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा वरिष्ठ नेता माधव कुमार नेपालको वरिपरि रहेर बहसमा केन्द्रित भएका थिए। बैठकमा ओली निकट नेताहरू सरकारको कामको बचाउमा केन्द्रित देखिए। प्रचण्ड पक्षधरहरू सरकारको आलोचना र पार्टी कामको समर्थनका रूपमा प्रस्तुत भए भने नेपाल पक्षीय नेताहरू सरकार र पार्टी कामबारे आक्रामक रूपमा प्रस्तुत भए। बैठकको दोस्रो दिन छलफलको उठान नै सरकारको कामको आलोचनाबाट भएको थियो। तर बैठक सकिँदा अध्यक्ष प्रचण्डले सरकारको कामका सन्दर्भमा स्थायी कमिटी सदस्यहरूले उठाएका प्रश्नको जवाफ दिएनन्। बरु सरकारबारे प्रश्न उठाउनेहरूमाथि प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल हाबी भए। उनले सरकारले गरेका कामको हिसाब किताब देखाउँदै काम गरेन भन्नु पूर्वाग्रह मात्रै भएको बताए। वरिष्ठ नेता नेपालले सरकार कहाँ कस्तो रूपमा छ हेर्न भए आफूसँगै लिएर जाने बताएका थिए भने उनी पक्षधर युवराज ज्ञावली, अष्टलक्ष्मी शाक्य, भीम रावल, बेजुराम भूषाल लगायतका नेताहरूले सरकारले जनताको वास्तविक समस्या सम्बोधन गर्न नसकेको आरोप लगाए। दुई पक्षबीच यसरी वादविवाद हुँदा अध्यक्षको भूमिका देखिनुपर्ने हो, स्थायी कमिटिका एक सदस्यले भने। तर उहाँले सरकारबारे प्रतिवेदनमै समीक्षा गरिएको छ, अरू केही बोलिरहन परेन भन्नुभयो। विश्लेषक टीका ढकाल स्थायी कमिटिको बैठक मूल मुद्दामा प्रवेश नै नभएको टिप्पणी गर्छन्। सरकारको नेतृत्व गर्ने पार्टीले सरकार सञ्चालनबारे व्यापक छलफल गर्नुपर्दथ्यो। प्रदेश र स्थानीय सरकारलाई मार्ग निर्देशन गर्ने कुरा हुन सक्दथे। तर उनले भने, तर छलफल एमसीसी, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध र पार्टीको सिद्धान्त जस्ता विषयमा धेरै अल्मलियो। नेकपाभित्रको पक्ष विपक्ष सचिवालयले पनि देखियो, त्यसको छाया स्थायी कमिटीमा पर्यो। सम्भवतः यही प्रवृत्तिको जवाफ हुनुपर्छ। बैठकमा अध्यक्ष प्रचण्डले भने, केन्द्रीय नेताहरूकै आडमा तल्लो तहमा गुट बनाउने प्रवृत्ति एकातिर छ भने अर्कोतिर तल्लो तहमा ससाना गुटहरूलाई हाम्रै संरक्षण पनि छ। उनले यस्ता गुटहरू नभत्काएसम्म पार्टीलाई सुदृढ बनाउन कठिन हुने बताए। यस्तो बताइरहँदा स्वयं प्रचण्ड पनि गुटको अभ्यास गर्न चुकेनन्। स्थायी समिति बैठककै दौरानमा प्रचण्डले निवासमा पूर्व माओवादी पक्षधर नेताहरूको भेला भयो। राष्ट्रपतिले केही स्थानीय समिति सदस्यहरूलाई बोलाएर छलफल गरिन्। प्रधानमन्त्री निकट नेताहरू बैठकबारे ब्रिफिङ गरेर बालुवाटार गइरहे। राजनीतिक विश्लेषक श्याम श्रेष्ठ नेकपामा जैविक एकीकरण नहुँदा यस्तो समस्या आएको र यसको असर स्थायी कमिटी बैठकमा परेको बताउँछन्। विचार, सिद्धान्त र सङ्गठनको एकीकरण हुनुपर्ने हो, तर नेकपाले 60-40 को हिसाबबाट एकीकरण गरियो, श्रेष्ठले निष्कर्ष छ। यसले सङ्गठन बाहेक अरू विषयमा एकता हुन सकेन। अध्यक्ष प्रचण्डले महाधिवेशनका बेला मात्रै सिद्धान्तबारे छलफल गर्ने भन्दै सैद्धान्तिक बहस थालेका वामदेव गौतम, झलनाथ खनाल, नारायणकाजी श्रेष्ठ, शङ्कर पोखरेल, घनश्याम भूषाल लगायतलाई नेताहरूले भने मुख टालिदिएका छन्। नेतृत्व पार्टीलाई समावेशी बनाउने विषयमा पनि निर्मम देखिएको छ। अध्यक्ष प्रचण्डले समावेशीकरणको मुद्दा उठाउने अष्टलक्ष्मी शाक्य र पम्पा भूषाललाई अहिले सचिवालयमा महिला सदस्य थप्न नसकिने जवाफ मात्र दिएनन्। बाहिर यो विषय धेरै नउचाल्न निर्देशन पनि दिए। बैठकपछि शाक्यले भनिन्, हामीले लड्दै आएका छौँ, अझै लड्नुपर्नेछ। सचिवालयका बैठकमा विधि र विधान अनुसार पार्टी चल्नु भनेर बारम्बार कुरा उठाउने वरिष्ठ नेता नेपालको माग स्थायी कमिटीमा पनि सम्बोधन भएन। यो सँगै नेपालले जोडतोड रूपमा उठाउँदै आएको पोलिट ब्युरो गठनको कुरा ओझेलमा परेको छ। नेकपाभित्र केही राम्रा अभ्यास सुरु भएका छन्। नेतृत्वबाट सम्बोधन होस् या नहोस्, कम्तीमा हामीले आफ्ना कुरा धक फुकाएर त भन्न पायौं, स्थायी कमिटी सदस्य ग्यावालीले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकले नेपाली भूमि समेटेर भारतले जारी गरेको नक्सा अस्वीकार गर्ने निर्णय गरेको छ। आइतबार सम्पन्न पार्टीको स्थायी कमिटी बैठकले नेपाली भूमि लिपुलेख, लिम्पुवाधुरा, कालापानी समेटेर भारतले जारी गरेको नक्सा अमान्य र अस्वीकार गर्ने निर्णय गरेको हो। बैठकले महाकाली नदीको मुहान लिम्पुवाधुरा रहेको निष्कर्ष निकाल्दै कालापानी, लिम्पुवाधुरा, लिपुलेख र सुस्ता लगायतको समस्या तत्काल समाधान गर्न सरकारसँग माग गरिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। प्रवक्ता श्रेष्ठले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना इन्डो प्यासिफिक रणनीति अन्तर्गत होइन भन्ने कुरा अमेरिकालाई औपचारिक र आधिकारिक रूपमा स्पष्ट पार्न अनुरोध गर्ने निर्णय गरिएको पनि बताए। अमेरिकाले MCC Indo Pacific अन्तर्गत होइन भन्ने प्रष्टीकरण दिएपछि यसमा रहेका अन्य भाषा परिमार्जन गर्ने विषयमा प्रधानमन्त्री र सरकारसँग छलफल गर्ने निर्णय गरिएको बताए। स्थायी कमिटी सदस्य भीम रावलले MCC को विषयमा बैठकमा उठेका विषयहरू सरकारले स्पष्ट पार्नुपर्ने र अमेरिकाले पनि यो इन्डो प्यासिफिक अन्तर्गतको परियोजना होइन भन्ने प्रश्न पार्नुपर्ने निर्णय भएको बताएका छन्। यसको जिम्मा पार्टीको सचिवालयलाई दिइएको उनले बताए। स्थायी कमिटीले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनका केही संशोधनसहित पारित गरेको छ। यसैगरी महासचिव विष्णु पौडेलद्वारा जारी विधान संशोधन प्रस्तावलाई अन्तिम रूप दिई आगामी केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गर्ने गरी पारित गरिएको प्रवक्ता श्रेष्ठले बताए। केन्द्रीय कमिटी बैठक पुस 23 गतेका लागि बोलाइएको छ। पार्टीको केन्द्रीय कार्यालय भवन निर्माणका लागि प्रक्रिया छिटो अगाडि बढाउने निर्णय पनि बैठकले गरेको छ। पछिल्लो समय सडक दुर्घटनाहरू बढिरहेको सन्दर्भमा दुर्घटना न्यूनीकरणका लागि समग्र पक्षको अध्ययन गरी तदारुकताका साथ कदम चाल्न सरकारलाई अनुरोध गरिएको छ। साथै दुर्घटनामा ज्यान गुमाएका परिवारलाई उचित राहत र घाइतेहरूको उपचार गर्ने सम्बन्धमा पनि सरकारले ध्यान आकर्षण बैठकले गरेको छ। पार्टी एकीकरणका बाँकी रहेका काम केन्द्रीय कमिटी बैठक अगाडि नै सम्पन्न गर्नुपर्ने निर्णय स्थायी कमिटीले गरेको छ। मङ्सिर 29बाट बसेको स्थायी कमिटी बैठक आइतबार सातौं दिन सम्पन्न भएको हो। बैठकमा प्रधानमन्त्री तथा पार्टीका अध्यक्ष केपी शर्मा ओली स्वास्थ्य समस्याका कारण सहभागी भएका थिएनन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाले अमेरिकासँग नेपालले यसअघि नै गरेको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता स्वीकार गर्नुअघि परराष्ट्र मन्त्रालय मार्फत अमेरिकासँग उक्त परियोजना इन्डो प्यासिफिक अन्तर्गत भए नभएको प्रश्न पार्न लगाउने भएको छ। गत आइतबारदेखि बसेको सत्तारूढ दल नेकपाको स्थायी समिति बैठकमा MCC बारे बहस लम्बिएपछि शनिबार सक्ने भनिएको बहस बैठक थप लम्बिएको मात्र छैन। बैठकमा नेताहरूले यसबारे प्रश्न नभई कुनै निर्णय गर्न नहुने अडान लिएका थिए। त्यसपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यसबारे अमेरिकासम्म आवश्यक सोधपुछ गरिने प्रतिबद्धता जनाएका थिए। शनिबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव विष्णु पौडेलले प्रतिवेदनमा सदस्यहरूले राखेका जिज्ञासाको जवाफ दिएर बैठक समापन गर्ने तयारी थियो। तर बैठकमा सहभागी अधिकांश सदस्यहरूले MCC बारे प्रश्न नभई उक्त सम्झौता स्वीकार गर्न नहुने अडान राखेपछि यसबारेमा थप छलफल गरेर मात्रै निर्णयमा पुग्नुपर्नेमा सबै नेता निष्कर्षमा पुगेका हुन्। समितिको बैठकमा सबै सदस्यहरूले दुवै प्रतिवेदनमाथि गत शुक्रबार नै धारणा राखिसकेका थिए। त्यसैले शनिबार अध्यक्ष र महासचिवले जवाफ दिएर बैठक समापन गर्ने तयारी थियो। शनिबार अध्यक्ष प्रचण्डले प्रस्तुत गरेको प्रतिवेदनमाथि उठेका प्रश्नहरूको जवाफ दिए पनि त्यो जवाफ चित्त बुझ्दो नभएको भन्दै प्रश्न हुनुपर्ने माग नेताहरूले गरेका थिए। बैठकमा नेताहरू भीम रावल, रघुजी पन्त, देवेन्द्र पौडेल लगायतका नेताहरूले MCC सँग गरिएको सम्झौता नै पढेर सुनाएका थिए। MCC अमेरिकाको मात्र पैसा होइन, हाम्रो पनि झन्डै 14 अर्ब रुपियाँ खर्च हुन्छ। त्यसैले मल लगायत केही सदस्यहरूले MCC सहमतिका बुँदामा बढेर सुनायो। फेरि अमेरिकामा उसको लेखा परीक्षण गर्नुपर्ने, हाम्रो महालेखाले गर्न नपाउने अनि सम्झौता र हाम्रो कानुन बाँझिएको अवस्थामा नेपालको कानुन निष्क्रिय भएर सम्झौता लागू हुने यस्ता विभिन्न बुँदाहरू छन्।
यसमा हाम्रो विरोध रह्यो, स्थायी समिति सदस्य रघुजी पन्तले भने। त्यस्तै उनले एमसीसी एसिया प्यासिफिक स्ट्रेटेजीको अङ्ग होइन भनेर नेपालको परराष्ट्र मन्त्रीले भनेको, तर अमेरिकाका पदाधिकारीहरूले एमसीसी स्ट्रेटेजिक पार्ट नै भएको भनेकाले यसबारे स्पष्ट हुन जरुरी रहेको पनि बताए। उनले सम्झौता देश र जनताको हितमा बढीभन्दा बढी हुनुपर्ने आफूहरूको भनाइरहेको पनि स्पष्ट पारे। नेपाल राज्यको आत्मनिर्भरको अधिकार कमजोर हुने ढङ्गले जुन सम्झौताको मसौदा आयो त्यो बेलाको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र काङ्ग्रेस सरकारले जिम्मा लिनुपर्छ पन्तले बैठकमा भनेका थिए। एमसीसी केही पनि होइन भनेर परराष्ट्र मन्त्रीले भन्नुभयो। बैठकपछि पत्रकारसँग कुरा गर्दै स्थायी समिति सदस्य देवेन्द्र पौडेलले भने, तर साथीहरूको त्यसमा चित्त बुझेन, त्यसैले थप छलफल गर्नुपर्छ भन्ने कुरा आएपछि आइतबार फेरि बैठक बसेको हो। अर्का स्थायी समिति सदस्य युवराज ज्ञवालीले एमसीसी इन्डो प्यासिफिक भारतले अतिक्रमण गरेको सीमा लगायतका विषयमा सदस्यहरूले पूरक कुराहरूमा छलफलमा प्रसङ्ग उठाएको भन्दै त्यसमा आइतबार बस्ने बैठकले निर्णय गर्ने बताएका थिए। उनले अहिले नै सचिवालय सदस्य थप गर्ने निर्णय गर्न नसकिने भन्दै केन्द्रीय समिति बैठकसम्म छलफल गर्दै जाने र त्यसपछि मात्र निर्णय गर्ने तयारी भएको जानकारी दिएका थिए। बैठकमा नेता वामदेव गौतमलाई उपाध्यक्ष बनाउने विषयमा भने कुनै विवाद नरहेको नेताहरूले बताएका छन्। स्थायी समिति सदस्य भीम रावलले नेपालले अमेरिकी सहयोग लिन नहुने पक्षमा आफूहरू नरहेको भन्दै यसअघि पनि त्यस्ता सहयोग लिइरहेको, तर एमसीसी प्रकरणमा धेरै विषय स्पष्ट पारेर मात्र स्वीकार गर्नुपर्ने सबैको धारणा बैठकमा आएको बताए। नेपाल सरकार र एमसीसी बीच भएको अनुदान सहायता सम्झौता पत्रमा धेरै कुरा अस्पष्ट र नेपालको संविधानसँग बाँझिएका छन्, रावलको भनाइ थियो। उनले अमेरिकी विदेश मन्त्रीले एमसीसी इन्डो प्यासिफिककै अङ्ग भएको भनिरहेकै भन्दै नेपालको संविधानले कुनै पनि सैनिक प्रकृतिको सैनिक रणनीतिको सदस्य बन्न मिल्दैन, यसबारे नेपाल सरकार परराष्ट्र मन्त्रालयले अमेरिकी सरकारलाई औपचारिक रूपमा स्पष्ट पार्न भन्नुपर्ने धारणा बैठकमा राखेको बताए। अमेरिकी सरकारले एमसीसी इन्डो प्यासिफिक स्ट्रेटेजी हिन्द प्रशान्त रणनीतिको अङ्ग नभएको औपचारिक जानकारी गराउनुपर्छ। यसमा स्वयं अध्यक्ष प्रचण्डले आफ्नो जवाफ दिने क्रममा भन्नुभएको छ, नेता रावलले भने। यो सम्झौताको धारा 7 को दफा 7(1) मा प्रस्तुत सम्झौतामा लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाँझिएकोमा सम्झौता लागू हुनेछ भनिएको छ। यो सम्झौताले नेपालको कानुन नै निष्क्रिय बनाउने नेताहरूको दावी छ। त्यस्तै दफा 3(2) च मा सरकारका तर्फबाट एमसीसीलाई बौद्धिक सम्पत्तिको अंश या यस पश्चात विकसित हुने एमसीसीले उपयुक्त देखेको कुनै माध्यम उत्पादन हुन उत्पादन, प्रकाशन, परिवर्तन, प्रयोग, सञ्चय, रूपान्तरण वा उपलब्ध गराउने अधिकार समेतका लागि अविच्छिन्न अपरिवर्तनीय रोयल्टी हित भुक्तान गर्न सकिनेछ भनिएको छ। यसमा अमेरिकाले असीमित अधिकार पाउने र नेपालले सीमित अधिकार पाउने भएकाले सहमति संशोधन गर्नुपर्ने नेताहरूको भनाइ छ। त्यस्तै धारा 3 को दफा 3(8) कमा अमेरिकाको लेखा परीक्षण कम्पनी मात्र लेखा परीक्षण गर्न पाउने प्रावधानको सट्टा नेपालको महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण गर्न पाउनुपर्ने व्यवस्था पनि गर्नुपर्ने नेकपाका नेताहरूको भनाइ छ। यसमा नेपालको समेत झन्डै 14 अर्ब रुपैयाँ लगानी हुन्छ। त्यस्तै रावलले नेपालको वैदेशिक लगानीमा नेपालको महालेखा परीक्षकले लेखा परीक्षण गर्न नपाउने प्रावधान राख्ने हो भने आगामी दिनमा नेपालले प्राप्त गर्ने कुनै पनि विदेशी सहायतामा नेपालले लेखा परीक्षण गर्न नपाउने अवस्था हुन सक्ने र त्यसले नेपालको सार्वभौम सत्ता सीमित हुने दावी समेत गरे। त्यसै सम्झौताको अर्को बुँदा अनुसूची 5 क मा भनिएको सरकारले एमसीसीलाई सार र रूपमा चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ। त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्ने भन्ने रहेको छ। यो द्विपक्षीय सम्झौता हो कि त्रिपक्षीय हो? कुनै पनि देशले द्विपक्षीय सम्झौता गर्दा तेस्रो मुलुकको नाम उल्लेख गर्नु भनेको सम्झौता गरिएको देशको सार्वभौम सत्तालाई सीमित गरेको ठहर छ, राहुलको भनाइ छ। यो बाहेक शनिबारको बैठकमा पार्टी विधान संशोधन गर्ने विषय, नेपाल भारत सीमा समस्याका बारेमा पनि निष्कर्षमा नपुगेकाले बैठक लम्बिएको नेता राहुलले बताएका छन्। पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठले सदस्यहरूले राखेका प्रश्नहरूको जवाब अध्यक्षले दिएको भन्दै विभिन्न कोणबाट उठेका विचारहरूलाई प्रतिवेदनमा राखिने विश्वास दिलाएको बताए। त्यस्तै उनले महासचिवले विधान संशोधन सम्बन्धी उठेका जिज्ञासा र सुझावहरूमाथि छलफललाई सम्बोधन गर्ने गरी विधान संशोधनका लागि विषय प्रस्तुत गर्ने पनि बताएका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मङ्सिर 29 गते सुरु भएको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटिको चौथो बैठक साता दिनसम्म चलेर आइतबार सम्पन्न भएको छ।
पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको बैठकले महत्त्वपूर्ण 5वटा निर्णय गरेको छ। त्यसमध्ये बहुचर्चित विषय बनेको एमसीसी बारे भने स्थायी समिति बैठकले ठोस निर्णय गर्न सकेन। यसबारे केही अमेरिकाले इन्डो प्यासिफिक रणनीतिमा नेपाललाई राखेको हटाउनु पर्ने र एमसीसी बारे भएको इन्डो प्यासिफिक रणनीतिमा नेपाललाई राखेको हटाउनु पर्ने र एमसीसी बारे भएको सम्झौतामा राखिएका केही असमानताका बुँदा संशोधन गरेपछि मात्र अनुमोदन गर्न सक्ने कार्यदेश दिएको छ। त्यसपछि बाँकी निर्णय गर्ने जिम्मा सचिवालयलाई दिएको छ। त्यस्तै बैठकले कालापानी सीमा समस्या समाधान गर्न कूटनीतिक पहल गर्न सरकारलाई निर्देशन दिनुका साथै अन्य समसामयिक विषयमा समेत निर्णय गरेको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले बताएका छन्। प्रवक्ता श्रेष्ठका अनुसार पार्टी अध्यक्ष केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनमाथि बैठकमा व्यापक छलफलपछि पारित गरिएको छ। स्थायी कमिटी सदस्यहरूले बैठकमा राखेका विचार, सुझाव र धारणाहरूको सम्बोधन हुने गरी प्रतिवेदनमा आवश्यक परिमार्जन गरेर अध्यक्ष प्रचण्डले बैठकमा प्रस्तुत गरेपछि उक्त प्रतिवेदन परिमार्जनसहित सर्वसम्मत रूपमा पारित भएको हो। त्यस्तै पार्टी महासचिव विष्णु प्रसाद पौडेलले बैठकमा प्रस्तुत गरेको विधान संशोधन प्रस्ताव सदस्यहरूको सुझाव र धारणाहरूको आधारमा अन्तिम रूप दिई आगामी पुस 23 गते बस्ने केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गर्ने गरी पारित भएको छ। स्थायी समिति बैठकले केन्द्रीय कमिटिको बैठक आगामी 2076 साल पुस 23 गतेदेखि राजधानी काठमाडौँमा गर्ने निर्णय पनि गरेको छ। केन्द्रीय कमिटिको आगामी बैठक आगामी नै 15 दिनभित्र पार्टी एकीकरणका बाँकी सांगठनिक कामहरू आयोग तथा केन्द्रीय निकाय विभाग र जनसङ्गठन पूरा गरिसक्ने समेत निर्णय भएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। नेकपा बैठकमा लिम्पुवा धुरा उद्गम स्थल रहेको काली नदी पूर्वको नेपाली भूभाग समेत समावेश गरेर भारतले प्रकाशित गरेको राजनीतिक नक्सालाई बैठकले अस्वीकार र अमान्य घोषणा गरेको छ। नेपाली भूभाग कालापानी, लिपुलेक र लिम्पिया धुरामा भएको अतिक्रमणप्रति बैठकले गम्भीर ध्यान आकर्षण गर्दै अतिक्रमित भूभाग फिर्ता गर्न त्यहाँ तैनात भारतीय सुरक्षाकर्मी र सुरक्षा शिविर हटाउन आवश्यक कदम चाल्ने निर्णय पनि गरेको छ। नेपाल भारत समस्याको सम्बन्धमा विगतमा परराष्ट्र सचिव स्तरीय संयन्त्रमा छलफल गरी समस्या समाधान गर्ने समिति र प्राय भइरहेकोमा त्यस विपरीत प्रकाशित नक्सा आपत्तिजनक रहेको बैठकले ठहर पनि गरेको छ। यस समस्याको छिटो समाधान गर्न आवश्यक कूटनीतिक र राजनीतिक प्रयास हुनुपर्नेमा बैठकले जोड दिएको छ। यस सन्दर्भमा नेपाल सरकारले लिएको अडान सबै राजनीतिक दल, सङ्घ संस्था र सरोकारवालाहरूसँग गरेको सर्वपक्षीय र सर्वदलीय बैठकको आयोजना तथा त्यसमार्फत सिङ्गो देशको एउटै दृष्टिकोण, धारणा र अडान बनाउन गरेको पहललाई बैठकले सकारात्मक लिएको छ। कालापानीका विषयमा सिङ्गो राष्ट्रको साझा अडान बनाउन सहयोगी भूमिका खेल्ने सबै राजनीतिक दल र पक्षहरूलाई बैठकले हार्दिक धन्यवाद समेत दिएको छ। नेकपाको स्थायी कमिटी बैठकले पार्टी केन्द्रीय कार्यालय भवन निर्माण गर्ने निर्णय पनि गरेको छ। 2072 सालमा आएको भूकम्पले भत्किएको तत्कालीन एमालेको बल्खु स्थित भवन भएको स्थान नै नेकपाले नयाँ भवन बनाउने भएको हो। यसअघि तत्कालीन एमाले रहँदा उक्त भवन बनाउन हालका उपप्रधान तथा रक्षा मन्त्री समेत रहेका ईश्वर पोखरेलको संयोजकत्वमा भवन निर्माण गर्ने निर्णय भए पनि उक्त समितिले काम गर्न सकेको थिएन। 7 दिन बसेको सो बैठक 7 दिन बसेको यो पटकको स्थायी कमिटी बैठकमा केपी ओली सहभागी भएनन्। बैठकको समापन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थायी कमिटी बैठकबाट पार्टीलाई एकताबद्ध गर्न, सांगठनिक एकीकरणलाई पूर्णता प्रदान गर्न, विचारको बहस र विकासलाई व्यवस्थित गर्न, सरकार सञ्चालनलाई प्रभावकारी बनाउन र हर हिसाबले पार्टीलाई व्यवस्थित गर्ने महत्त्वपूर्ण योगदान पुगेको धारणा राखेका थिए। त्यस्तै पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अवस्थाका कारण अनुपस्थित भएर पनि बैठक सफल पार्न राजनीतिक प्रतिवेदनको तयारी लगायतका महत्त्वपूर्ण निर्णय प्रक्रिया एवं बैठक सञ्चालन र निष्कर्षमा पुग्न गरेको योगदानका निम्ति विशेष धन्यवाद ज्ञापन गरेका थिए। 7 दिनसम्म बसेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको अमेरिकी मिलियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारेमा ठोस निर्णय गर्न सकेन। बैठकको सुरुबाटै एमसीसी बारे व्यापक बहस र छलफल भए पनि त्यसबारे स्थायी समितिले निर्णय गर्न नसकेर पुनः निर्णय गर्ने जिम्मा सचिवालयले नै दिएको छ। यद्यपि निर्णय गर्ने केही आधार भने नेकपा स्थायी समितिले तय गरेको छ, जसमा एमसीसी इन्डो प्यासिफिक रणनीतिको अङ्ग होइन भनेर अमेरिकाले पुष्टि गर्नुपर्नेछ। स्थायी कमिटिको बैठकले यसबारे अमेरिकासँग संवाद गर्न पनि सरकारलाई आग्रह गर्ने भएको छ। बैठकपछि नेता भीम रावलले अमेरिकी सरकारले यो इन्डो प्यासिफिकको अङ्ग होइन भन्ने प्रश्न पार्नुपर्छ र यस सम्बन्धमा प्रधानमन्त्री र सचिवालयका सदस्यहरू बसेर स्पष्ट भएपछि मात्र संसदमा अनुमोदन हुन सक्छ। अर्का स्थायी समिति सदस्य देव गुरुङले एमसीसी इन्डो प्यासिफिक रणनीति अन्तर्गत नभएको पुष्टि भएपछि मात्र स्वीकार गर्ने गरी सचिवालयलाई निर्णय गर्ने अधिकार दिएको बताए।
एमसीसी बारेको सम्झौता रहेका केही असमान बुँदा संशोधन गरिनुपर्ने तथा इन्डो प्यासिफिक रणनीतिमा नेपाल नरहेको प्रश्न भएपछि उक्त परियोजना स्वीकार गर्ने निर्णय भएको छ। बैठकपछि गुरुङले भने, त्यति भएपछि मात्र अनुमोदन गर्न सकिन्छ उनले भनेका छन्।